नमस्कार। हामी अब चाहिँ भने चौधरी यानि कि थारू जातिको विवाह कसरी हुन्छ, विवाहको सुरुवात कसरी हुन्छ, त्यसपछि अनि विवाह कसरी समाप्त हुन्छ, विवाह गर्ने क्रममा कस्ता कस्ता कुराहरू चाहिँ पार गर्नुपर्छ, यो विषयमा हामी तपाईँलाई केही जानकारी दिन लागिरहेछौँ। हामी कुराकानी गर्दैछौँ रुमल चौधरीसँग। रुमलजी नमस्कार यहाँलाई।
नमस्कार।
अब थारू जातिको विवाहको विषयमा बताइदिनुहोस् न, कसरी विवाह सुरु हुन्छ, कहाँदेखि विवाह गर्ने कुरा चल्छ, कसरी चल्छ?
आफ्नै भाषामा भन्छु थारू। हमरो के सबसे पहिले माइनके बियाह करछै त लड़का या लड़की दिस से देखा सुनी होइ छै पहिले। आब ककरो लड़का दिस से देखै ले जाइ छै, ककरो लड़की दिस से लड़का पट्टी आबै छै देखै ले, तऽ देखा सुनी होइ छै। देखा सुनी भेलाके बादमे यदि लड़का मन परा गेलै, लड़की मन परा गेलै, तऽ लड़कीके घरमे प्राय जसो जाके एकटा कथा बान्है छै। जेना कहै छै ने अथी त्यो कथा बान्है छै। कथा बान्हिके जे अकरोके अथी बियाह फिक्स भए गेलै, अकरोके बियाह फिक्स भए गेलै से कहिके कथा बान्है छै। ओहि कथा बान्हैत खला सुपारी लागै छै, लड़ू लागै छै, से सब लागै छै सामान सब। ओकरा बियाह अथी बातचीत करिके कथा बान्हिके बियाहके दिन ओहे दिना ठेकै छै, दिन ठेकै छै जे एहि गते बियाह राखबै, क्या गते, तऽ आब 10 दिनके बाद 15 दिनके बाद एहि गतेके बियाह फिक्स होइ छै। बियाहसँ पहिले ओ डेट फिक्स करलाके 3टा दिन रहै छै फिक्स करने। एक दिना रहै छै घर देख, तकर बाद होइ छै कुमरौन, तकर बाद होइ छै बियाह। 3टा चीज होइ छै हमरोके विध नियम। तऽ कुमरौन अथी घर देखके दिना हमरोके ओने से आबै छै लड़का पट्टी से, लड़की पट्टीके बात करै छियै, तऽ लड़की दिस एलै ओहिठिना से, तऽ लड़कीके जे जतेक सिंगार पेटार लुगा फाटो सामान होइ छै कपड़ा से सब लए कऽ आयल, मिठाइ लए कऽ आयल, फल फूल लए कऽ आयल घर देख करै ले। घर देखमे आब ककरो 30 जना आबै छै, 40 जना आबै छै। अनि लड़काके बाप ओने से आयल, लड़काके बाप लागैवला, अंकल लागैवला तऽ आबै छै ओ घर देख करै ले। तऽ हमरोके अङ्गनामे बैठाके नीपके ओहिठिना लड़कीके एकटा कलश लए के ओहिठिना बैठै छै एकटा पीढ़ियामे। तब ओहि लड़कीके पान चढ़ाइ छै। तखनी घर देखमे पंचढ़ी होइ छै, ओकर विध छियै एकटा पंचढ़ी। ओहि पंचढ़ीमे कलशमे पानि लेने रहै छै, ओ पान आओर सुपारी लड़काके बाप दै छै लड़कीके हाथमे, कनियाके हाथमे, जे बिउली बनतै तकर हाथमे दै छै पान सुपारी। आओर ओहिठिना ओ एकटा विध छियै। आओर जतेक ओकरा लड़कीके जे गहना गुड़िया सब होइ छै से ओहि घर देखमे देल जाइ छै, कपड़ा देल जाइ छै, सिंगार पेटार देल जाइ छै। तखनी ओ एकटा घर देख भेलै, जकरा टीका टालो कहै छै, से हमरोके एकटा घर देख। घर देखके बादमे तकर हँ, घर देख छी।
टीका टालो भनेकै घर देख?
हँ, हमरोके घर देख कहै छै। तऽ ओ घर दुआर देखलक, लड़काके घर लड़का पट्टी गेल तऽ लड़काके ओहिनांगे लड़को कहै छै आ ओहिनांगे लड़कियो कहै छै। दुनूके पंचढ़ी एके रङ्ग होइ छै। कतहु जाइ छै तऽ लड़का पट्टी बाटे गेलै तऽ लड़काके चढ़ेलकै, लड़की पट्टी बाटे गेलै तऽ लड़का पट्टी से एलै तऽ लड़कीके चढ़ेलकै। तऽ ओहन विध दुनू पट्टी हमरो कहै छै। तकर बाद तकर बिहानके राखने रहै छै कुमरौन। कुमरौन राखने रहै छै तऽ ओहि कुमरौनमे कथी कहै छै, हमरोके साँझके साँझतिर कुमरौनके दिना हमरोके कुप्पा जाइ लए पड़ै छै, इनार, इनारके कुप्पा कहै छै। तऽ ओहिठिना इनार जाइ लए पड़ै छै हमरोके। इनार जाइ से पहिले साँझके हमरोके दीप होइ छै ने घास, से छिले पड़ै छै कोदारि बाटे लए के। एकजना के रे अथी जे कनियाके भिनाजू लागैवला होइ छै, जेठी दीदीके, से भिनाजू या दीदी दुईजना एकटा लबा भुजै छै धानके, धानके लबा भुजै छै। तऽ ओ लबभुजा लबभुजी आ एकटा विधकर्णी रहै छै, ओहिमे 5टा विधकर्णी रहै छै विध बाध करैवला बियाहके लागि। उहे दिना घर देखेके दिन छानल जाइ छै विधकर्णी। 5 जना विध करैवाली होना चाही। एकजना लभुजी होइ छै, एकजना दनकरी होइ छै लड़की पार्टी बाटे, आ लड़का पट्टीके होइ छै एकटा परछैवाली, जे बिउली भितराइ छै घर तकरा परछनहारि कहै छै। आ जे दान करै छै से छोरीके कन्यादान करै छै, से होइ छै। आ ओहि छोरीके कन्यादान करैमे आमा भए सकै छै, सानी आमा भए सकै छै, भाउजू भए सकै छै, ई फुफू भए सकै छै। एहन नाता रिश्ताके लोकसब ई विध करल जाइ छै। तकर बाद ई विध बाध करिके आ उ घास छिलके आनै छै। ओहिसना घास छिलैत खला हमरोके एकटा विध छै, दही जे रहै छै एतेटा माटोके भरियामे कटोरामे उ दही खुआइके चलन छै। भिनाजुके कोइ लागैवला हेतै तऽ से दही खियाइ छै। ओहि दिना हमरोके एकटा विध होइ छै, लबा भुजै छै धानके। ओहि धानके लबा भुजै छै दीदी या भिनाजु मिलके। भिनाजु कुर्सीमे बैठल रहै छै, दीदी पीढ़ियामे बैठके लबा भुजे पड़ै छै बढ़नी बाटे, झाड़ू बाटे, जकरा झाड़ू कहै छै ओकरा बढ़नी हमरोके कहै छै।
लवा भुजा मतलब लावा र भुजा।
हँ, त्यो धानके भुजै लए पड़ै छै माटोके भरियामे।
धानके।
माटोके चुल्हि तैयारी करे पड़ै छै। ओहि चुल्हिमे ओहिसना जरना लगाके, जारन लगाके, दौरा लगाके तकरा अथी भुजै छै लबा। आ उ लबा हमरो के देवता होइ छै, थान गाछी होइ छै, थान थान होइ छै देवता।
ओ लवा आग में, वो आग में।
हँ, माटोके भरिया चढ़ा के आ ओकरा आगि आँच लगा के तबै छै, तखनी उ धान दै छै।
हाँ हाँ हाँ।
पाँचटा विधकर्णी रहै छै, पाँच पाँच मुट्ठीके सब गोरा दै छै ओहिमे कन्ही कन्हीके धान। एक घानी होइ छै, पाँच घानी भुजै छै। त्यो उ तीन घानी चारि घानी ओकर दीदी भुजै छै तऽ ओकर भिनाजू भुजै छै। दुनू गोरा भुजिके उ लबाके राखने रहै छै। बियाहमे उ जखनी कनिया बर आबै छै, बिहुला बिहुली दुनूटाके उ पूजा अथीमे रहै छै, थान होइ छै हमरोके एकटा देवताके, तऽ ओहि थानमे मन्दिर जकाँ होइ छै, ओहि मन्दिर सबमे चढ़ाबै छै हमरोके उ लाबा। आओर बियाह होइत खला एकटा जगवेदी बनायल रहै छै, एकटा मड़ुआ बनायल रहै छै। मड़ुआ कहै छै जे बीच अङ्गनामे माटि भरिके चारिटा खुट्टा गाड़िके ऊपरमे छाना घर जकाँ दए के छाना दए के बनायल रहै छै, सजावट करिके रङ्गी चङ्गी फूल कागज सब बनाके ओहिमे ओहि भीतरमे हमरोके एकटा कलश रहै छै, एकटा आगोके रहै छै, एकटा जलके रहै छै, एकटा पानिके रहै छै। उ आगो चाहिँ एना करिके कनिया बरके जतेक गोरा जे ओहिसना चुमाइ लए जाइ छै, किछो सामान सब चुमाइल जाइ छै, ओकरो आशीर्वाद देल जाइ छै। तखनी दीप धान ओकरो के टाउको ई खुट्टा देखी टाउको सामान दै छै तीन चोटी। उ पानि छिड़का दै छै, गंगा जल आगि बाटे सेद दै छै। उ एकटा विध छी हमरोके। तकर बाद हमरोके उ कुमरौन होइ छै तऽ पोखरिमे जा कुपामे जाके हमरोके घर नजदीकैके कुपामे जाके हमरोके शुरूके विवाह होइ छै। जखनी ओ दीप छिलै जाइ छै तखनी विवाह होइ छै। ओहिसना सिनुर पान सुपारी दै छै ओहि दीप लग, तऽ ओहि दीपमे सिन्दूर दै छै।
ये विवाह में ये कौन वो जन करबे, वो जो सिन्दूर देबै छे, वो क्या लावा देबै छे, वो यो कोई पुरोहित, कोई पंडित, कौन करे छे?
तब हँ, नहि, तखनी पंडित नहि रहै छै, पंडित नहि रहै छै। ई पाँचटा विध करनी रहै छै, सएह सब कराबै छै ई विध, बियाहके विध सब छियै।
हाँ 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 हाँ।
तऽ ई कुमरौनके दिन दीप छिलै गेलै तखनी सिनुर मन्त्र नहि पढ़ै छै, कुछो नहि मन्त्र पढ़ै छै।
ओ मन्त्र भी पढै छी कि मन्त्र?
तखनी दीप छील के आनै छै, ओ घरके देहरीमे जाके गाड़ै छै, ओने से आबै छै तब। तऽ ओहिसना दीप छिलै जाइ छै तऽ ओ एतेटा बहिंगा होइ छै, धान जना दुनू बोझ जे दुनू कता बोकने रहै छै भार भरियामे, से बहिंगामे एकटा दौरामे सिक्कीमे जेना दूध दही लए झुण्डाइत रहै छै ने से सिक्की, ताहिमे दौरा लेने रहै छै, एतेटा दौरा भाँडो। आ ओहिमे लए के कन्हामे बोकि के दीप कोदारि लै छै एकटा, ओ दीप छिल के आनि के ओहिसना गाड़ै छै। तकर बाद कुप्पा जाइ छै नहाय ले, ओहि कुप्पामे नहाय छै। कुप्पा नहाय लए जाइ छै तखनी हमरोके एकटा बैल भोग पड़ै छै हमरोके थौरमे कुमरौनके दिना अपन देवता घरमे। तऽ ओ कुप्पा नहाय लए जेतै कनिया बिहुली तऽ ओहिसँ पहिलिए ओ बैल भोग भए जाना चाही।
बैलको
हँ, अथी खसी बोका, पाठी चढ़छ बाख्रा, सानो पाठी चढ़छ, अनि त्यो चढाउनु पर्छ देवता घरमा।
खसी बोका, खसी बोका।
अनि उहाँ चढ़ाके आ तकर बाद उ सब आबै छै, कुप्पामे नहाइ छै। तऽ कुप्पामे भिने त्यो पान सुपारी सिनुरके पूजा करै छै, ओहिसना सिन्दूर दै छै, ओहिसना नहाइ छै। वएह नहेलहा ओ तकर बिहानके नहि नहाय लए पाबै छै। ओते बिहुलाके घर जाइ छै, दुल्हाके घर, तब ओते जाके नहाय लए पड़ै छै। दहलौन कहै छै तकरा। तऽ ओहिसँ पहिले तब ओ विध भए जाइ छै। तकर बिहानके आब अखनी तऽ नियमे थारू सबके बदलि गेल छै, भोरका बियाह राखि लै छै कोइ। तखनी हमरोके साँझके बियाह होइ छलै तऽ साँझके आबै छलै, रातिके जन्ती बरियाती आबै छलै, जन्तीके बरियाती कहै छै हमरोमे। तऽ बरियाती आबै छलै तब सोमबर होइ छलै। सोमबर तऽ अखन पहिले हेबो नहि करै छलै, आबे बेसी चलन चल्तीमे आयल छै एकटा सोमबर। सोमबर करै छै।
स्वयंवर कसरी गरिन्छ रुमाजी?
स्वयंवर करै छै तऽ स्वयंवरमे माला पिन्हाइ छै, टीका लगाइ छै, ओहिसना जे आब गर गहना कनियाके दै छै, तिलहरी से पिन्हाबै छै।
औँठी दै छै बरपट्टि बाटे, वैसना वएह टीका लगाइ छै, माला पिन्है छै, से सब होइ छै सोमवारमे। तकर बाद आबै छै तऽ जे कनियाके महतारि रहै छै तऽ जे दान करी से विध व्यवहार करिके दुल्हाके आनै छै। और मड़ुआ जे बनाने रहै छै ने बीच अङ्गनामे, ओहिमे चारू पखा घुराइ छै सब विध करनी मिलके 5 चोटी। आ तखनी एकटा और जगवेदी राखने रहै छै, केराके मरी थम पकड़ने रहै छै, केराके बिचका गोभी होइ छै ने, से लए के एकटा हजुरामा दीदी जे छियै नानी से सब लए कऽ बैसल रहै छै। ओहिठिना जाके एकटा विध होइ छै, ओतौ सिन्दूर हाले पड़ै छै। कएटा बियाह होइ छै ओकरोके, तब जाके एकटा बिउलीके सिन्दूर हालै छै। ओकर बाद बहुत ठीमा विवाह होइ छै। हमरोके जातिमे विवाह करऽ पड़ै छै, कुप्पा विवाह, एकटा दीपमे विवाह, तब एकटा गाछी विवाह, आमके गाछीमे जाके विवाह करऽ पड़ै छै। ई सब भए के तकर बाद ओते कनिया से ओहिठिना सिन्दूरदान होइ छै। तऽ हमरोके सिन्दूरदान होइ खला एकटा घैला होइ छै ने माटिके घैला, ओहि घैलामे बैठे पड़ै छै कनियाके। आ जे दान करने रहै छै से अपन साड़ीके ई अँचरा एना करिके पसारने रहै छै। आ ओ सिनूर लए के आयल रहै छै ओनै से, तेल लए के आयल रहै छै, तेल सीतमे लगा दै छै कपालमे बीचे बीचे, आ ओहिमे सिनूर लए के एक चिटकी आ तब 3 चोटी लगाइ छै।
यो कसले दुलाले लगाउँछ कि
हँ, दुल्हा अपने लगा दै छै।
दुला अपने लगाइदिन्छ?
आ उ सिनूर लगेला हाथके ओकर सबै ओकर जे दान करने रहै छै कनियाके मम्मी, तकर अँचरामे साड़ीके खूँटमे अँचरामे पोछै छै ओ औंगरी, कतौ ओने नहि पोछना चाही, सब सिनूर झरना नहि चाही, छानने रहै छै एना करिके। सिनूरदानके बाद जे आशीर्वाद दैवला होइ छै दीदी पिसा दीदी औरके से सब आशीर्वाद दै छै ओकरोके। तकर बाद थान गाछी हमरोके देवता होइ छै, तते तते पुगे पड़ै छै ओहिसना। ओहिसना पुगलाके बादमे जे लाबा जे भुजने रहै छै कुमरौनके दिना, से लाबा ओते छिड़ियाइल पड़ै छै कनिया या बरके दुनू जनाके घुमिके।
कुमरौन भनेको विवाहको दिन हो हैन?
होइन, कुमरौन एक दिन अगाडि, विवाह त्यसको एक दिन अगाडि घर देख 3 दिन त्यही त विवाह हुन्छ।
विवाहभन्दा एक दिन अगाडि। अब त्यसपछि विवाह चाहिँ अब कसरी हुन्छ?
त्यो जन्ती आएपछि स्वयम्वर हुन्छ अनि त्यही विवाह हुन्छ। अङ्गनामा दिन्छ, त्यो घैँटोमा बसेर सिन्दुर।
अब त्यो केटाले दुलाले दुलै लिन जाने दिन दुलाको घरमा पनि त्यो जग्गेको काम हुन्छ कि हुँदैन?
दुलाको घरमा हुँदैन जगिएको काम, त्यतिकै सिम्पलै त्यो अङ्गनामा बस्छ होइन।
हुँदैन। त्यो
अनि मान्छेहरूले जे सामग्रीहरू ल्याएको हुन्छ दिनलाई, दुलालाई बेहुलीलाई पनि दुइटैलाई त्यो दिन्छ।
दुलालाई बेहुलीलाई।
अनि दीपदान त्यता पनि दिन्छ, अनि त्यतैबाट सकिन्छ। अनि उता गएर अनि अङ्गनामा गएर नुहाउनु पर्छ त्यतिखेर बेहुला बेहुलीलाई।
अब केटी दुलैलाई अब दुलाको घरमा लगेपछि दुलैलाई बेलुका दुलाको घरमा लैजान्छ नि, त्यसपछि के हुन्छ?
त्यतिखेर हाम्रो त्यो पुर्याउन जान्छ यताबाट, त्यसलाई नोक्नै त भन्छ। पुर्याउन गयो भने 40 जना 50 जना 20 जना पनि, कसैकोमा 10 जना पनि हुन्छ, त्यतिजना हामी पुर्याउन जान्छौँ। अनि रातभरि त्यहीँ बस्नुपर्छ, खानुपर्छ, अनि त्यसको भोलिपल्ट आउँछ हामी। के के विध हुन्छ। अनि दुलाको घर गयो भने त्यही सामानहरू दिन्छ, आशीर्वादहरू दिन्छ आमा बुवाले, उसको जति नातागोताहरू हुन्छ त्यसले। अनि त्यसपछि हाम्रो त्यो नुहाउने दहलौन पनि हुन्छ, दहलौन त्यो हरो जोत्ने हलो हुन्छ नि, अनि पालो त्यो गोरुलाई लगाउने, त्यसमा बसेर अनि नुहाउनु पर्छ, त्यो बासी पानी राख्नुपर्छ त्यो घैँटोमा।
कतिखेर त्यो दुलै लिएर गएपछि
लिएर गएपछि त्यसको भोलिपल्ट, त्यो रातभरि त हुँदैन, अनि त्यसको बिहान भोलिपल्ट त्यही यता जति केटीपट्टि विध हुन्छ नि, थान गाछीहरू जानुपर्छ नि देवताकोमा ढोगी गर्न, अनि त्यस्तै जानुपर्छ उता पनि।
भोलिपल्ट?
अनि त्यसबाट आएपछि त्यहाँ त्यो हलो गोरुलाई यसो पालो लगाएको हुन्छ नि, त्यो पालोमा बसेर बासी पान त्यो घैँटोमा राखेर त्यो बेहुला बेहुलीलाई त्यही अङ्गनामा नुहाउनु पर्छ।
नुहाउँछ।
नुहाइदिन्छ। अनि पछाडि गएर अर्को ठाउँ नुहाउँछ र मजाले त्यति विध चाहिँ हुन्छ। अनि अरू ठाउँ गएर नुहाएर लुगाहरू चेन्ज गर्छ। त्यसपछि कौडी खेल्ने एउटा विध छ, कौडी।
यो विवाहको भोलिपल्ट?
बेहुलाको घर गएपछि त्यसको भोलिपल्ट उता उसको घरमा गएपछि, ससुरालीमा गएपछि अनि त्यो कौडीमा एउटा कौडी हुन्छ, त्यो एउटा हाँडी हुन्छ, सुपारी हुन्छ 5वटा।
भोलिपल्ट।
अनि त्यो यसो खेल्दै गयो भने उसको 5वटा विध गर्ने उता पनि केटापट्टिबाट पनि हुन्छ, अनि सबैको हातमा हाल्नुपर्छ त्यो कौडी। अनि त्यसपछि कौडी हालेपछि अनि लास्टमा हाम्रोमा यता केटीबाट पनि बिहे हुँदाखेरि बिदाई गर्दाखेरि एकदमै रुन्छ बेहुली, एकदमै रुन्छ, नातागोता पनि एकदमै रुन्छ। त्यो आमा बुवा काका काकी भाउजू पर्ने, दिदी बहिनी पर्ने, साथी सङ्गिनीहरू पर्ने एकदमै रुन्छ। त्यो विध हो कि अब रुनै मन लाग्छ, अब यो घरै छाडेर जाँदैछु, अब जन्मभूमि हो, यत्रो दिन मम्मी बुवासँग बसे, दुःख लाग्छ। त्यो सोचेर उसले पनि यत्रो दिन राखे छोरीलाई, आज बिदाई गर्नुपर्ने, एकदमै रुन्छ त्यो दिन।
बाबुआमा पनि रुन्छ।
बाबुआमा पनि रुन्छ, ठुलो मम्मी सबै गाउँघरको सबैले आइमाईहरू रुन्छ प्रायः जसो हाम्रोमा। अरूमा त अब हेरेको छैन खासै, तर रुन्छ धेरैमा।
अब त्यसपछि यो हुन्छ नि, विवाह गरेर गयो, भोलिपल्ट तपाईँले नुहाउँछ भन्नुभयो होइन?
हजुर,
त्यो त्यसलाई के भन्छ, नुहाउने त्यो दहलोन भन्छ।
दहलोन भन्छ।
त्यसपछि फेरि अब दुलै लिएर दुलाले कहिले ससुराली जानुपर्छ होइन, कति दिनमा फर्किनुपर्छ, कतिजना फर्किन्छन्?
अब अनि त्यसको त्यो दिन बेहुलालाई पुगाएर अनि त्यही दिन साँझमा बेहुली पुगाउने मान्छेहरू फर्किन्छ घर त्यही दिन। अब त्यसको अब जसको कुनै दिन 10 दिन पनि राख्छ होइन, 2 दिन पनि राख्छ, जानु फर्केर भेटघाट गरेर आउनु। अब कसैले 15 दिन पनि राख्छ, त्यस्तो छ, त्यो फिक्स छैन।
के भन्छ त्यो 2 दिन, 10 दिन, 15 दिनको समयलाई के भन्छ रुमल चाहिँ त्यो?
अतेक दिने घैर्ने छलै, घैर्ने छलै ओकरा।
अँ अँ
आ लबका कन्याके अतेक दिन घैर्ने छलै, अतेक समय तक राख्ने छलै कि अतेक दिना घैर्ने छलै ओकरा।
अँ अँ। त्यसपछि दुलै घरमा जान्छ कति दिनमा, 2 दिन, 10 दिन, 15 दिनमा। त्यसपछि के हुन्छ त्यो बेलामा?
त्यहाँ अनि पहिला भन्दै थियो अब दुरागमन हुन्छ पहिला भन्थ्यो, अब त भन्दैन।
अँ अँ
अब त थारूहरूको अलिक भनौँ न पहिलाभन्दा त्यो नियमैहरू चेन्ज भएको छ।
उम्, उम्।
पहिला त्यो त 6 महिना 7 सालभरिसम्म माइतीमै छोडिदिन्थ्यो। उता बिहे गरेर जाँदाखेरि बिहे गरेपछि अनि बेहुलीले आउँथ्यो नि पुर्याउन, यता आउँथ्यो भने यहाँ राखिदिन्थ्यो, अहिले जानु पर्दैन।
बिहे गरेपछि? अँ उम्,
अनि अब त एक दिन पनि बस्न दिँदैन, अब बिहे भयो आफ्नो मान्छे भयो भने यतै राख्छ।
अँ।
अनि त्यसपछि पहिला 6 महिना राख्थ्यो, कम्तीमा 6 महिना राख्थ्यो।
पहिला पहिलाको चलन चाहिँ 6 महिना सालभर नै माइतमा राख्ने। उम्,
अब हुँदैन भने 3 महिना 2 महिना बसे पनि अनि त्यो भित्रमा फेरि हामी यता केटीबाट केटा यता ससुरालीबाट जाँदाखेरि केटीले अनि अब कति दिनमा जान दिनुहुन्छ भनेर उताबाट पनि फोन आउँछ, कल गर्छ, कति दिनपछि जान आउन दिनुहुन्छ मेरो छोरीलाई भनेर।
उम्,
अनि यिनीहरूले टाइम दिन्छ। अनि त्यो केटापट्टिबाट उसको आमाले आफ्नो नाता गोता छरछिमेकलाई सबैलाई भन्छ कन्या आर्याते जाइल पर्तो।
उम्, उम्,
अनि त्यो भन्दाखेरि उनीहरूले बुझिहाल्छ कन्या आर्याते जाइल पर्तो भनेको कोसेली गर्नुपर्छ।
उम्,
अनि कोसेली सबैले लान्छ, कसैले रोटी, कसैले मिठाई, कसैले दही चुरा, कसैले खिर, जे हुन्छ फलफुल हुन्छ त्यो चाहिँ कोसेली बोकेर त्यो बेहुलीलाई फेरि लिएर यताबाट पुर्याउन जानुपर्छ उसको माइत कोसेलीहरू लिएर।
उम्, उम्।
अब 10वटा कसैको हुन्छ, 10वटा मोटा हुन्छ, मोटा भन्छ हामी।
कति दिनमा जान्छ माइती भेट्नतिर कोसेली लिएर चाहिँ फेरि?
यस्तो यो फिक्स छैन कि यो 10 दिन कि 15 दिन, कसैले 7 दिनमा पनि जान दिन्छ, कसैलाई 4 दिनमा पनि जान दिन्छ,
फिक्स छैन चाहिँ। उम्, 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 उम्,
कसैलाई 1 महिना पनि राख्छ। त्यो खासै फिक्स छैन यति दिनमा जानै दिनुपर्छ भनेर।
उम्। जस्तो अब अरू जातिहरूको चाहिँ के त्यो चाहिँ दुलहन फर्काउने भन्छ, 16 रात भन्छ होइन, 16 दिन फर्किने अथवा 5 रातमा फर्किन्छ होइन। तपाईँहरूको चाहिँ त्यो समयलाई त्यस्तो खास केही नाम हुन्छ कि हुँदैन त्यो?
हुँदैन, यस्तो हुन्छ। अब त्यो बेहुलाको घरबाट आइसके होइन, अनि अब त्यसपछि जानु पर्यो भने फेरि बेहुलाको घर भने त्यो समयलाई चाहिँ हामीले दुरागमन भन्छ।
अँ अँ। ए दुरागमन।
दुरागमन गर्नुपर्छ भनेर। अनि फेरि त्यहाँबाट कोसेली दिनुपर्छ केटीपट्टिको मान्छेलाई, आमाहरूलाई, त्यसो नातागोताहरूलाई कोसेली दिएर फेरि पुगाउन पठाउनुपर्छ, त्यसलाई दुरागमन भन्छ।
उहुँ,
अलिक 1 महिनामा जाओस् नि, 2 महिनामा, 3 महिनामा कि 6 महिनामा गयो भने दुरागमन भन्छ।
उहुँ। अब त्यो विवाहमा तपाईँहरूको जुन देउता पनि हुन्छ होइन, तपाईँहरूको खास देउता चाहिँ केलाई मानिन्छ?
हजुर। त्यो काली।
काली। अब काली देउताको पूजा अथवा त्यस्तो काली देउतालाई त्यहाँ राख्ने होइन विवाहको त्यो समयमा, त्यस्तो चाहिँ गर्नुपर्छ कि पर्दैन नि?
हजुर। पर्दैन। त्यो घरमा त्यो हुन्छ नि जुन त्यो सिरा बनाएको हुन्छ काली देवताको, त्यहीमा पूजा गर्ने ढोग्ने गर्ने।
पर्दैन। अँ अँ अँ।
बेहुलालाई पनि यता केटीपट्टि आयो भने त्यो केटीको देवतालाई ढोग्नु पर्ने, जुन विध गरे पनि त्यहाँ देवता घरमा गएर ढोगी गर्नुपर्ने, त्यस्तो छ।
बेला बेलामा ढोकिरहन्छ कि त्यो सकिने त्यो विवाहको बेलामा?
बेला बेलामा ढोगिरहनु पर्छ, बेला बेलामा, बिहाको बेलामा। अब कुन विध भयो, अनि एउटा कोबर विध पनि हुन्छ, धेरै छ। अब अहिले त अहिले चलन चल्तीमा आएर त्यो के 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 गर्छन्। मेहदी, पहिला त मेहदीहरू गर्दै थियो, अहिले मेहदी रसम गर्छ, स्वयम्वर गर्छ, नयाँ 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 चलन।
नयाँ चलन। अब यो देवताको विषयमा भनौँ न, यो काली देवता तपाईँहरूको मुख्य आफ्नो चाहिँ कुलदेवता हो होइन?
मुख्य कुल देवता हो हाम्रो होइन। अनि यो खासै अब फोटो राखेर हामी पूजा गर्दैनौँ काली देवतालाई, यो नाम मात्रै छ यो काली देवता हो, तर हाम्रो यो सिरा बनाउनु पर्छ, यसको पुर्खौली देवताको हाम्रो सिरा बनाउनु पर्छ। अनि सिरा बनाउँदाखेरि त्यो सात पुर भन्ने, अब कुनै कल्याणपुर हुन्छ नि, कल्याणपुर नाउँ भएको बिसनपुर, कल्याणपुर, रामपुर, राजपुर होइन, धरमपुर, पुर भनेको पाँचवटा पुरको सिमानाको माटो ल्याउनु पर्छ। अनि यो चाहिँ हाम्रो देवताको सिरा बान्नु भनेको असारमा हो, असारतिर हो, असार साउनतिर यो देवताको त्यो स्थापना चाहिँ गरिन्छ हाम्रो। अनि पाँच पुरको माटो ल्यायो, पाँचवटा त्यो सररहरू के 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 पाँच तत्त्वहरू के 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 मिलाएर दुध, घिउ, जल होइन, माटो बालुवा सबै मिलाएर त्यो मुछेर यो सिरी पिरी बनाउनु पर्छ हाम्रो। यो सबैको हाम्रो थारूहरूको यो घरमा होला देवता भनेको त्यही पुर्खौली देवताहरू, कुल देवता भनेको त्यसैले हामी मान्छौँ। अब हाम्रो त अब थारूमै कसैको मेरो काली छ भने यही मेरो छिमेकी छ नि, उहाँहरूको दुर्गा छ, दुर्गा छ, फरक फरक हुन्छ, सबैको फरक फरक हुन्छ।
ए ए ए फरक फरक हुन्छ? अँ।
काली दुर्गा भनेको यो हामीको कलिया हो, अनि दुर्गा मान्नेलाई मर्खिया भन्छ।
उम्, उम्,
अनि त्यस्तो दुई भागमा पनि छ प्राय काली र मर्खिया र कलिया भनेको।
उम्,
अनि हामी काली देवतालाई पुज्छौँ, तर त्यही हाम्रो एउटा पिँढी बनाउनु पर्छ त्यो माटोको, र त्यही पिँढीमा अब कुनै दिन बेरागन राख्नुपर्छ, एक दिन एक दिन पुज्नै पर्यो।
उम्,
अनि हप्तामा डेली पुज्न त सक्नुहुन्न पूजा गर्न होइन, बाहिरको त अब मान्छेले त गरिहाल्छ, भोला बाबा राखेको छ, तुलसी छ भने होइन, त्यो पुजिहाल्छ कहिलेकाहीँ त्यो।
उम्,
अनि त्यो हाम्रो कहिले नसके पनि हप्तामा एक दिन हुनै पर्ने त्यसको पूजा हुनै पर्ने।
उम्, उम्, उम्,
अब हाम्रो त यता मङ्गलबार छ, अनि मङ्गलबार नुहाइ धुवाइ गरेर देवताहरू त्यो निपपोछ गर्नुपर्छ, पुरै पानीले सफा गर्नुपर्छ, अनि धुप अगरबत्तीहरू देखाउनु पर्छ, साँझतिर फेरि त्यो दीप बाल्नुपर्छ सबै ठाउँ।
उम्, उम्,
अनि हाम्रो त्यो घरभित्र चाहिँ त्यो काली देवता छ होइन, पुर्खौली कुल देवता, अनि बाहिर छ हनुमान, अनि एउटा मिरा छ, मिरा देवता।
उम्, अँ, अँ, अँ,
त्यो मिरालाई के अरे मेरो ससुराले भन्दै थियो, उता मेरो माइतमा छैन मिरा, तर यता छ।
उम्, उम्। माइतमा चाहिँ के देवता छ तपाईँ?
माइतमा काली नै छ, हनुमान पनि थिएन, काली छ।
अँ,
हनुमान त मेरो हजुरबुवाले त्यो देवताहरू झाँक्री जस्तो काम गर्थ्यो, अनि हनुमान बाबालाई बाहिरै राखेको थियो।
उम्,
अनि यता चाहिँ छैन, उता चाहिँ छैन मिरा, यता चाहिँ मिरा छ।
उम्।
अनि त्यो देवताहरूलाई पूजा गर्ने।
भनेपछि मिरा, काली, दुर्गा यति देवताहरू नै खास गरी थारू जातिहरूले, चौधरी जातिहरूले मान्ने गर्ने। महादेव पनि हो, हनुमान पनि भन्नुभयो होइन?
महादेवलाई पनि, हनुमान पनि भन्ने, हजुर, यति हो।
हनुमान पनि मान्छन्। अँ। तपाईँहरू पर्व चाहिँ कुन कुन पर्व चाड मान्नुहुन्छ चाड चाहिँ?
वैशाख चाहिँ हाम्रो के नयाँ वर्षमे सिरुवा पाबनि कहै छियै।
उम्, उम्,
हमरो के ओहिमे रोटी पकाबै छै, बड़ी कचरी छकुवा पकुवा खै छै ओहिमे।
उम्,
हमरो के तकरा सिरुवा पाबनि कहै छियै। हमरो के चैत के निन्हल बैशाख खा, चैतमे साँझ के आइ चैत छियै काल्हि बैशाख चढ़तै नयाँ साल, तऽ ओहि दिना हमरो के रङ्ग बिरङ्गके चिज रोटी परिकार सब बना कऽ खाइ छियै।
उम्, उम्,
तकर बिहानके वएह बसिया राखने रहै छियै बासी, आ वएह तकर बिहानोके हमरो के एकटा विध अनुसार नियम अनुसार चैतके निनलहा बैशाख खेबै कहिके ओ पर्व मनाइ छियै।
उम्, उम्,
तकर बाद हमरो के ई असारमे एकटा अखारही कहै छै, तऽ।
अँ,
ऊ हमरो के ई थारूमे होइ छै। अखारीमे खीर, ककरो भुसुवा लड्डू से सब देवताके अगाडिमे चढ़ल खीर नीनके ऊ एकटा पर्व करै छियै। तकर बाद हमरो के चौरचन कहै छै जकरा, तऽ हमरो चौठी चाँद कहै छियै।
चौथी चाँद।
हँ, ओहो हमरो के करै छियै, मनाबै छियै। चौठी चाँदमे सूर्य देवताके 5टाके 4टाके रोटी दै छै, अनेक 4-5 किसिमके फल फूल जे होइ छै से। ऊ एकटा भाकल करने रहै छै, कोबला रहै छै, हमरो कोबला कहै छियै भाकलके। तऽ ऊ कोबला करने रहै छै जे हमरा हमर बाल बच्चाके नीक हेतै, कोनो घाव घस भेल रहै छै, एलर्जी सब भेल रहै छै, नहि नीक होइ छै, तऽ हमर बाल बच्चाके नीक भए जेतै तऽ हमे एकटा डाली देबो से कहै छै। तऽ ओहो डाली होइ छै एकटा एकटा प्लेटमे, एकटा एकटा डलियामे ओ सामान सब आबिके अङ्गनामे नीप पोछिके सूर्य देवताके चढ़ाबै छै दूध सहित लएके। सूर्य जखनी उगै छै चौठी चाँदके दिन, चाँद देखके ओ पर्व हमलोगके मनाबै छी चौठी चाँद। तकर बाद हमरो के विशेष खास करिके थोड़ सबमे जितिया पर्व बहुत उत्सवके साथ मनाबै छै।
जितिया।
एकदम जितिया। जितिया हमरो के एकटा कहबियोमे छै, बाल बच्चाके आइ माइके बाल बच्चा सबके ककरो कुछो हेतै तऽ की कहतै, तोहर महतारि तऽ खर दिन जितिया पाथने रहो। खर दिन भनेको यस्तो शनिबार नुहाउने दिन पर्छ नि, त्यसलाई खर भन्छ। शनिबार नुहाउने अनि व्रत बस्ने आइतबार हुन्छ, त्यस्तो खर दिन भन्छ त्यसलाई। अनि त्यो दिन चाहिँ हाम्रो त्यो पर्व भनेको एकदमै विशेष पर्व हो, छोराछोरीको ज्यानको लागि एकदमै विशेष पर्व हो। तिनीहरूको एकदमै रक्षा गर्छ त्यो जितमहान देवता नै हो एउटा।
कुन बेलामा मनाइन्छ यो जितिया पर्व?
यही आश्विन कार्तिकमा।
आश्विन कार्तिकमा।
आश्विनमा।
अनि यो सामा चकेवा पनि
सामा चकेवा पनि मनाउँछ।
मनाउँछ। त्यो चाहिँ कुन बेलामा मनाउँछ नि?
यो कार्तिक मासमा अगहनी पूर्णिमातिर त्यो विसर्जन गर्छ। अनि यो भदौ आश्विनमै त्यो जितिया पनि हुन्छ। अनि जितिया पछि हामी यो त्यो पनि मनाउँछौँ तिहारमा। तपाईँहरू भन्नुहुन्छ नि तिहार, अनि तिहार हाम्रो त्यो बगिया पाबनि हो, सुक्राती भन्छ हाम्रो भाषामा। सुक्राती तिहारलाई सुक्राती पनि हाम्रो मनाउँछौँ। जितियामा त हाम्रो एकदमै धुमधामसँग मनाउँछौँ, व्रत बस्नुपर्छ। अनि पहिलोचोटि गऱ्यो भने सुइद लाग्नुपर्छ। सुइद भनेको शनिबारको दिन नुहाउने दिन पर्नु पर्न, आइतबारको दिन व्रत राख्ने उपास। अनि त्यो दिन नुहाइ धुवाइ गरेर अनि पूजा गर्नुपर्छ नुहाउने ठाउँमा। त्यसपछि एकदमै त्यो जितियाको धेरै छ कथाहरू पनि भन्छ। फर्स्टचोटि गऱ्यो भने अनि सेकेन्डचोटिदेखि तिन के अरे मात्रै व्रत बस्दा नि हुन्छ, अरू पूजाआजा गर्नु पर्दैन खासै। त्यो कलनिर नुहाउनेनिर गर्नुपर्छ अनि खाँदाखेरि त्यतिखेर गर्नुपर्छ त्यो जितिया पर्व।
यसपछि अरू पर्व?
अरू पर्व त्यही त्यो सुक्राती भन्छ नि हाम्रो, त्यो सुक्रातीमा बगिया बनाउँछ पिठोको, भातमा उस्नेर बगिया बनाउँछ, सुक्राती पनि मनाउँछ। अनि सुक्रातीदेखि यता आयो माघी। सुक्रातीदेखि बिचमा त कुनै पर्व छैन, माघी आयो। माघमे हाम्रो के माघे सङ्क्रान्ति कहै छै, ओहिमे लाई मुरही जे भुजाके बनाइने रहै छै से ओ हमरो के बढ़िआँ से भव्य से मनाबै छियै। ओहो सुक्रात अथी तिल सङ्क्रान्ति पाबनि, तिला तिलके लड्डू बनाइल परै छै, चूड़ाके लड्डू बनाइल परै छै और भुजाके लड्डू बनाइल परै छै। तऽ ओहिमे कोनो देवताके तऽ नहि चढ़ै छै खासे, अपने खाइ पियै ले रमाइलो करैके लागि बनाबै छियै।
दसैँ पनि मनाउनुहुन्छ कि मनाउनुहुन्न दसैँ?
एकटा पाबनि दसैँयो मनाबै छियै। दसैँ ओतेक खास हमरो ओतेक नहि मनाबै छियै दसैँ।
दसैँ मनाइन्छ। त्यो टिकाटाला लगाउने मान्ने जाने त्यस्तो चाहिँ हुँदैन।
टीका साके हमरो नहि होइ छै। अखनी आब नयाँ नयाँ युगमे देखा सुनी करिके आब जकरा भेल से लगैलक, तर हमलोग प्रायः नहि जाइ छियै लगाइल टीका।
तिज मनाउनु चाहिँ मनाउनुहुन्न?
तीज मनाबै छियै।
मनाएपछि।
हँ, मनाबै छियै। एतऽ एलियै तऽ ओतेक नहि मनाबै छलै माइतीमे, एतऽ एलियै तऽ हम तीज करै छियै। एकटा जेठमे एकटा बरसाती पाबनि होइ छै व्रत महिला सबके, सेहो करै छियै।
जेठमै सावित्री व्रत।
सावित्री व्रत, वट सावित्री भन्छ नि, त्यो व्रत।
के बाँकी छ त रुमाल अब?
छैन अब के भन्ने।
सिद्धो होला है कि एकछिनपछि थाहा हुन्छ?
हजुर,
एकछिनपछि रुमालले यो पनि थियो भन्नुहुन्छ।
छैन, यतिकै थियो व्रत। अब केही व्रत नै छैन अब।
हो ल।
रुमालजीलाई धेरै धेरै धन्यवाद है।
ल, धन्यवाद।
नमस्कार भन्नु
ल, नमस्कार।